ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कव्यो राजी नर चावै वाणी। मोरी सुधारी सो शववाती जासु कृपा नै कृपा गात्यो मराय नमः। परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। भगवान श्री हरिको प्रत्यक्ष वाङ्मय मूर्ति रहेको श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै आज पनि हामीहरू नवम स्कन्धको पञ्चमोध्याय यानि कि नवौं स्कन्धको पाँचौं अध्याय लिएर उपस्थित भइसकेका छौँ। हाम्रो भगवानको चर्चा परिचर्चा गर्ने हाम्रो यो कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ, जसमध्ये आजको यो अध्यायमा भनौँ, यो अध्यायमा दुर्वासाले पाएको कष्ट अब कसरी निवृत्ति हुन्छ भन्दा भगवानले उपाय बताउनु भएको छ। जहाँ लडेको त्यहीँ नै उठ्नुपर्छ, जहाँ गल्ती गरेको त्यहीँ गएर माफी माग्नुपर्छ, जस कहाँ गएर गल्ती गर्नुभएको छ त्यसै कहाँ गएर माफी माग्नुहोस्, त्यो नै तपाईँको लागि सर्वोत्तम उपाय हुनेछ भनेर बताइदिइसक्नु भएपछि अब के हुन्छ त? जाउँ, दुर्वासाले के अम्बरीषसँग गएर माफी माग्छन् त भन्ने यो जिज्ञासालाई हेरौँ अध्यायमा के रहेको छ। श्री शुक उवाच एवं भगवता दिष्टो दुर्वासाश्च कृतापिनः पितः अम्बरीषमुपाकृत्य तत्पादौ दुःखितो ग्रहित। नारायणबाट यसरी आज्ञा पाइसकेपछि भगवान नारायणको सुदर्शनचक्र जो अम्बरीषलाई रक्षा गर्न राखिएको थियो त्यसबाट अत्यन्तै पीडित भएका, लखेटिएका, सबैतिरबाट ताप पाएका, उनीबाट सुदर्शनचक्रबाट कष्ट पाइरहेका दुर्वासा अम्बरीषमा गएर अत्यन्तै दुखी हुँदै, ध्यान दिइरहनु होला, अत्यन्तै दुखी हुँदै दुखितो अग्रहित तत्पादौ, उनका पाउलाई च्याप्पै समातिहाले अग्रहित। दुर्वासाले चाहिँ अम्बरीषको पाउ समात्नु भयो। आज दुर्वासा जस्ता ऋषिले अम्बरीष भक्तको पाउ समातिरहनु भएको छ। आज उहाँले कुनै पनि कन्जुसाइ गर्नुभएको छैन कि प्राण बचाउनको लागि, आफ्नो प्राणै बचाउनको लागि भए पनि भगवानका भक्तको पाउ समात्नको लागि म ठुलो, म वेदज्ञ, म जान्ने, म ठुलो मान्छे भन्ने आफूलाई कहिले घमण्ड गर्नुभएको भएन यहाँ दुर्वासाले। आज अम्बरीषको पाउ समातेर माफी माग्नलाई उहाँलाई कुनै लाज शरम केही पनि लागेन। यहाँ हामी सोध्छौँ कि ए त्यो सानो मान्छे त्यसलाई गएर के हात जोडेर माफी मागिरहनु, हामी घमण्ड गर्छौँ। मानिसको जातै घमण्ड गर्ने जात बनेको छ। मानिसले आफ्नो प्रवृत्तिलाई बिर्सेको छ, आफू झुक्न बिर्सेको छ। कमसेकम गएर अलिकति हजुर मैले गल्ती गरेँ माफ दिनु होला भनिदिँदाखेरि सकिने कुरामा म माफै माग्दिनँ भनेर घमण्ड गरेर बसेको छ मान्छे। आज दुर्वासाले यहाँ यो शिक्षा दिइरहनु भएको छ कि आफूले गल्ती गरिएको छ भने माफ माग्नको लागि हिचकिचाउनु हुँदैन, सानो सम्झिनु हुँदैन, आफूले गएर माफ माग्नुपर्छ। यहाँ त्यो शिक्षा दिन खोजेको दुर्वासाले पाउ नै समातेको भनेको छ। यहाँ दुर्वासाले तत्पादौ अग्रहित दुखितो अम्बरीष मुपावृत्य, अम्बरीषम अम्बरीषको उपावृत्य नजिक गएर दुखितम अत्यन्तै दुखी हुँदै तत्पादौ तिनको पाउलाई अग्रहित समात्नुभयो। यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै शिक्षामूलक रहेको यो श्लोकमा अब के भयो त भन्दा दुर्वासाद्वारा आफ्नो पाउ छोइने बित्तिकै अत्यन्तै लज्जित हुनुभयो। अम्बरीष अत्यन्तै लज्जित हुनुभयो, डराउनुभयो। ब्रह्मज्ञानी होइन, त्यस्ता तपस्वी ऋषिले चाहिँ आफ्नो पाउ छुन लागेको देखेर अम्बरीष हच्किनुभयो, लज्जित हुनुभयो र दुर्वासाले गरेको कार्य देखेर उहाँप्रति दया लाग्यो। अब ओहो, कस्तोसम्म दिन आउँछ मान्छेको, दिन बिग्रिसकेपछि कतिसम्म हुन्छ भनेर अत्यन्तै दुखी हुनुभयो राजा अम्बरीष। हेर्नुहोस्, अरूको पीडाबाट यदि दुःख कोही हुन्छ भने त्यो भक्त मात्रै हो क्या। भक्तलाई हो अरूको पीडादेखि दुःख लाग्ने। आज दुर्वासाको दुःख देखेर अम्बरीष दुखी भएका छन्, अम्बरीष चिन्तित भएका छन् र अम्बरीष चिन्तित हुँदै अम्बरीषले चाहिँ श्रीहरिको त्यो अस्त्र जुन सुदर्शनचक्र छ त्यो सुदर्शन चक्रको स्तुति गर्न थाल्नुभयो। अम्बरीष वाच त्वमग्निर्भगवान सूर्यस् त्वं सोमो ज्योतिषां पतिः त्वमापस्त्वं क्षितिर्व्योम वायुर्मात्रेन्द्रियाणि च। हे सुदर्शन चक्र, हे भगवान, हजुर अग्नि पनि हुनुहुन्छ, अग्नि समान सामर्थ्यशाली पनि हुनुहुन्छ, हजुर सूर्य समान हुनुहुन्छ, हजुर नै नक्षत्रका मालिक हुनुहुन्छ, चन्द्रमा पनि हजुर नै हुनुहुन्छ, जल, पृथ्वी, वायु, आकाश, रस, रूप, पञ्चतन्मात्रा, पञ्च इन्द्रिय, चक्षुरिन्द्रिय आदि गरेका सारा चिज हजुर नै हुनुहुन्छ। हे भगवान, हजुरका ती सहस्र आरा, धेरै आराहरूले चाहिँ युक्त भएको, सहस्र धेरै आराहरूले युक्त भएको त्यो धेरै दाँत भएका ती धारहरू जो जसले शत्रुहरूलाई क्षणभरमै चैट बनाइदिन्छन्, शत्रु नाशक ती अस्त्रहरू, भगवानको प्रिय वस्तु, फेरि हजुर प्रिय चिज, पृथ्वीका रक्षक हे सुदर्शन चक्र, हजुरलाई मेरो नमस्कारै नमस्कार छ। ब्राह्मणको कल्याण गर्नुहोस् हे प्रभु। हजुर धर्म हुनुहुन्छ, धर्म स्वरूप हुनुहुन्छ, हजुर नै उचित हुनुहुन्छ, हजुर नै अनुचित हुनुहुन्छ, हजुर नै सत्य हुनुहुन्छ, हजुर नै यज्ञ हुनुहुन्छ, हजुर नै यज्ञका फलदाता भोक्ता, सारा सबै भगवानको अत्यन्त प्रिय त्यो चिज हुनुहुन्छ। हे सम्पूर्णका लोकका रक्षक बन्नुभएका, हे आत्मस्वरूप बन्नुभएका हे भगवान, भगवानको परम तेज पनि हजुर नै हुनुहुन्छ। त्यसैले हे प्रभु, हे सुन्दर नामी हुनुभएका सुदर्शन चक्र, सम्पूर्ण धर्म मर्यादाको रक्षा गर्ने, खराब काम गर्ने राक्षसहरूलाई नष्ट गर्ने, अनि अग्नि समान हुनुभएका तिनै लोकको रक्षा गर्ने, विशुद्ध तेजवाला हुनुभएका, मनको जस्तो गति हुनुभएका एवं आश्चर्य लाग्दो कर्म गर्ने हजुरलाई चाहिँ नमस्कारै नमस्कार छ। हे वेदवाणीहरूका रक्षक, हजुरको धर्ममय तेजद्वारा चाहिँ अन्धकारको नाश हुन्छ, सूर्य चन्द्र आदिलाई चाहिँ प्रकाश पनि हजुर नै दिनुहुन्छ, हजुर नै रक्षा गर्नुहुन्छ उनीहरूको राम्रो नराम्रो सानो ठुलो भेदभावले चाहिँ युक्त यो संसार चाहिँ हजुरकै स्वरूप हो, हजुरले नै यसको रक्षा गर्नुभएको छ। हजुरको लीला पार पाइ नसक्नु छ, हजुरको लीला बुझि नसक्नु छ, कसैले जित्न नसक्ने हे सुदर्शन चक्र, हे अजित, यहाँ सुदर्शन चक्रलाई अजित भन्दै हुनुहुन्छ, कसैले जित्न नसक्ने हजुरलाई भगवानले युद्धमा चलाउनुहुन्छ। तब दैत्यहरूको सेनामा प्रवेश गरेर हजुरले जो जो खराब दैत्यहरू छन्, जो जो दुराचारी छन्, जो जो अधर्मी छन्, जो जो पापिष्ट छन्, उनीहरूको हात पेट जाङ खुट्टा गर्दन के के काट्नु पर्ने हो सफा चट पारिदिनुहुन्छ हजुरले। तर भक्तको र धर्मको सदाबहार रक्षा गरेर बस्नुहुन्छ हजुर, भक्तलाई र धर्मलाई अत्यन्तै रक्षा गरेर बस्नुहुन्छ। हे संसारका रक्षक बन्नुभएका, सबै कुरा सहन गर्न सक्ने गदाधारी भगवानले चाहिँ दुष्ट नाश गर्नलाई चाहिँ धारण गर्नुहुने हे भगवान, हाम्रो वंशको भाग्य वृद्धिका लागि ब्राह्मण दुर्वासाको कल्याण होस्। दुर्वासा रिसायो भने त हाम्रो वंशै सकिन्छ। दुर्वासाको कल्याण गर्न पनि हजुर चाहिँ शान्त भइदिनुहोस्। हजुरको कृपा भयो भने के हुँदैन र प्रभु। यसरी दुर्वासाको लागि प्रार्थना गर्दै हुनुहुन्छ। मैले केही दान गरेको छु, केही यज्ञ गरेको छु, राम्रोसँग धर्म पालन गरेको छु, यदि हाम्रो कुलमा चाहिँ यदि कुनै पनि ब्राह्मणलाई चाहिँ देवताको रूपमा मानिएको छ भनेदेखि दुर्वासालाई चाहिँ हजुरले रक्षा गर्नुहोस्। हेर्नुहोस्, आफूले गरेको सारा कर्म दाउमा हाल्दै हुनुहुन्छ। यदि मैले कहिले जिन्दगीमा चाहिँ मैले कहिले पनि दान गरेको छु भने दुर्वासाको त्यो पीडा शान्त होस्। जिन्दगीमा मैले कहिले यज्ञ गरेको छु भने पनि त्यो दुर्वासाको शान्ति होस्। जिन्दगीमा मैले कहिले पनि धर्मको पालन राम्रोसँग एकचोटि मात्रै पनि गरेको छु भने त्यो पनि दुर्वासाको यो पीडा चाहिँ शान्त हुनको लागि हजुर शान्ति भइदिनुहोस्। हाम्रो वंशले ब्राह्मणलाई यदि देवताको रूपमा मानेको छ, यदि यो कुरा चाहिँ सत्य हो भने दुर्वासाको यो कष्ट निवृत्ति होस्। यदि मैले सबै प्राणीहरूलाई आत्मभावले हेरेको छु र मैले सम्पूर्ण गुणका एकमात्र आश्रय भगवानदेखि म प्रसन्न हुनुभएको छ भने त्यस्तो भगवान प्रसन्न हुनाले आजै अहिले तुरुन्तै यी मेरा ब्राह्मण जो दुर्वासा हुनुहुन्छ उहाँको यो सन्ताप, उहाँको यो पीडा, उहाँको यो जुन रोग छ भनौँ, अहिले यो जुन सुदर्शन चक्रबाट जुन पीडा प्राप्त भएको छ त्यो शान्ति होस्। यहाँ हेर्नुहोस्, आफूले गरेका दान तपस्या यज्ञ सारा कुरा बाजी दाउमा राखेर आज दुर्वासाको रक्षा गर्नुभएको छ। यदि यस्तो मन, यदि कसैको हृदयमा चाहिँ यदि यस्तो उदारता, यस्तो दयाभाव पैदा हुन्छ भने त्यो नै भक्त हो क्या। भक्तको चिन्है त्यही हो। भक्तमा मात्रै अरूको दुःख कष्ट नहोस् भन्ने धारणा हुन्छ। भक्तले चाहिँ आफ्नो, हेर्नुहोस् त, आफ्नो सारा कुरा सुम्पिएर आज ब्राह्मणको रक्षा गर्नुभएको छ। हेर्नुहोस् त, भक्तको गुण, भक्तमा हुनुपर्ने गुण हो के यो एउटा विनम्रता, नम्रता।
आज अलिकति पनि चुकेका छैनन् अम्बरीषले, आफूले चाहिँ आफ्नो प्राणै त्यागेर भए पनि दुर्वासाको प्राण रक्षा गर्नको लागि अलिकति पनि चुक्नु भएको छैन। यसरी प्रार्थना गर्नुभएको छ। अब के भयो त भन्दा शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, यसरी राजा अम्बरीषले सुदर्शनको स्तुति गरिसकेपछि दुर्वासालाई चारैतिरबाट लखेटिरहेको, भनौँ चारैतिरबाट ताप दिइरहेको, सबैतिरबाट लखेटेर चाहिँ दुर्वासालाई पीडा बनाइरहेको सुदर्शन चक्रको चाहिँ शान्त भयो। दुर्वासालाई चाहिँ अब कुनै पनि कष्ट भने भएन। त्यो प्रार्थनाबाट त्यो सुदर्शन चक्र शान्त भयो। चक्रको आगोको तापबाट मुक्त भएपछि स्वस्थ हुनुभएका दुर्वासाले ऋषिले चाहिँ अम्बरीषलाई उत्तम आशीर्वाद दिँदै प्रशंसा गर्दै भन्न थाल्नुभयो। अब फेरि दुर्वासा उचु, दुर्वासा उवाच, अहो अनन्त दासानाम महत्वं दृष्ट मध्यमे कृता गसोपि यद राजन मंगलानी समीहसे। अत्यन्तै आश्चर्यको कुरा हो, मैले आजसम्म भगवानको प्रभावै, भगवानका भक्तहरूको प्रभावै देखेको रहन्छ, भगवानका भक्तहरूको पावर, सुप्रिम पावरै मैले आजसम्म बुझेको रहन्छ। आज म त आश्चर्यचकित भएँ, भगवानको भक्तहरूको प्रभाव आज मैले देखेँ। ओहो राजा, मैले अपराध गरेँ, तर पनि तपाईँले मेरो कल्याण गर्नुभयो, तपाईँले मेरो राम्रो कामना गरिदिनु भयो। मैले तपाईँको अपराध गरेँ, तपाईँले त मलाई चाहनु भएको भए त माफ नदिनु पर्ने हो। खास वास्तविक भन्ने हो भने दुर्वासाले जुन कर्म गरेका छन् त्यो अनुसार सामान्य मान्छेले चाहिँ यदि हिसाब गर्ने हो भने दुर्वासालाई माफी नदिनु पर्ने हो, बिना गल्ती उनले सजाय दिए। तर यहाँ त्यस्तो भएन, तपाईँले त मेरो अपराधलाई माफ गरिदिनु भयो र अनि मेरो कल्याणको कामना गर्दै आज सुदर्शनसँग प्रार्थना गरिदिनु भयो। ओहो, आज मैले जाने भक्त हुन के हुनु पर्दो रहेछ, भक्तको प्रभाव कति हुँदो रहेछ, भक्तको शक्ति कति हुँदो रहेछ, भक्तलाई भगवानले कसरी रक्षा गर्नु हुँदो रहेछ, भक्तले चाह्यो भने के के हुँदो रहेछ, भक्तले नचाहेर पनि के के हुँदो रहेछ, भक्तको रक्षा गर्न वरिपरि त बसिरहनु हुँदो रहेछ। आज दुर्वासालाई चाहिँ त्यसले चाहिँ मलाई श्राप दिएछ, म गर्दिनँ भनेर अम्बरीष बस्नु भएन। प्रभु सारा कुरा दाउमा राखेर माफी दिनुभयो, माफीको लागि कामना गर्नुभयो। यो पनि हुनुपर्छ हामीमा। यो कुरा यहाँ अम्बरीषले चाहिँ गरेको कुराबाट हामीलाई शिक्षा मिल्छ। कोही व्यक्ति माफी माग्न यदि आफ्नो शरणमा आउँछ, कोही व्यक्ति आफूसँग हात जोड्छ भनेदेखि त्यो हात जोडाइको, त्यो नमस्कारको, त्यो उसको प्रार्थना सुन्नु पनि पर्छ, त्यसको औचित्य दिनुपर्छ। उसलाई माफी दिनु नै संसारमा सबैभन्दा ठुलो शिक्षा हो, सबैभन्दा ठुलो त्याग हो। हेर्नुहोस् त, माफी दिनाले आज अम्बरीष नामले प्रचलित भए। आज हामी उनको कथा पढ्नु भइरहेको। अम्बरीषले चाहिँ यहाँ ए कहाँ हुन्छ माफी साफी दिँदैन त भनेर चाहिँ घमण्ड गरेको भए आज अम्बरीषको कथा यति अमर हुँदैन थियो कि। यो कुरा बुझ्नुहोस्। आज उहाँले त्याग्नुभयो, आज उहाँले चाहिँ त्यो कुरा दिनुभयो कि माफ माग्न आउने मान्छेलाई जस्तो सुकै अपराध गरेको भयो नि, आखिर भन्ने नै हो भने त्यही त दुर्वासाले त अपराधै गर्नुभएको थियो होला, भक्तमाथि चाहिँ त्यस्तो अनादर व्यवहार गर्न नहुने थियो, त्यो पनि बिना काममा कुनै गल्ती नगरिकन। आज अम्बरीष त माथि नै हुनुहुन्थ्यो, अम्बरीष त ठुलो हुनुहुन्थ्यो, तर आफू ठुलो बनेर बस्नु भएन। आज आफूले पनि त्यो प्रार्थना गर्नुभयो। यसरी माफी दिन सिकाउने शिक्षा पनि यहाँ प्राप्त हुन्छ। यसरी अब फेरि दुर्वासा भनिरहनु भएको छ, जसले परम भगवानका भक्तहरूद्वारा भक्तहरूका चाहिँ प्यारा भगवानहरूलाई चाहिँ प्रेमपूर्वक यदि आफ्नो हृदयमा राखेको छ भने त्यस्ता सज्जन महापुरुषका लागि गर्न नसकिने, त्याग्न नसकिने वस्तु नै के रहेछ र? गर्न नसकिने वस्तु के छ र भक्तहरूको लागि? इम्पोसिबल हो संसारमा, nothing is impossible in the world भन्ने शब्द यहीँबाट बनेको हो क्या। भक्तहरूको लागि गर्न नसकिने चिज केही पनि छैन, भक्तहरूको लागि त्याग्न नसकिने चिज केही पनि छैन। भक्तहरूको लागि भनिसकेपछि नहुने कुरा केही पनि छैन। जुन भगवानको नाम सुन्नाले मात्रै पनि मनुष्य पवित्र बन्छ भने त्यस्ता भगवानका भक्तहरूको लागि कुनै काम बाँकी रहन्छ संसारमा? कुनै काम हुन्छ? हे अत्यन्त करुण हृदय हुनुभएका हे राजन, तपाईँले ममाथि ठुलो अनुग्रह गर्नुभएको छ। मैले तपाईँको अपराधलाई बिर्सिदिएर तपाईँले मैले गरेको अपराधलाई बिर्सिदिनु भयो अनि तपाईँले मेरो प्राणको रक्षा गर्नुभयो, तपाईँ धन्य धन्य हुनुहुन्छ भनेर भनिसकेपछि दुर्वासा स्नान गर्नुभयो। दुर्वासाले फेरि स्नान गरेर आइसकेपछि फर्किनुभएका त्यस्तो पीडा पाउनुभएका दुर्वासालाई राजा अम्बरीषले दुर्वासाको पाउ समात्नुभयो। अघि न दुर्वासा अम्बरीषको पाउ समातिरहनु भएको छ, अब अम्बरीष दुर्वासाको पाउ समात्दै भन्नुहुन्छ, प्रभु भोजन गरेर जानुपर्छ, हजुरले भोजन नगरिकन मैले अहिलेसम्म भोजनै गरेको छैन। दुर्वासाको यत्रो घटना हुन्जेलसम्म अम्बरीष भोजनै नगरिकन बसिरहनु भएको छ। यहाँ दुर्वासा अम्बरीष भोजन गर्नुभएको छैन अनि अत्यन्तै दुर्वासाको पाउ समातेर भोजन गरेर जानुपर्छ भनेर अनुरोध गरिसकेपछि भोजन गराउनु भयो र अतिथि सत्कारका लागि अत्यन्तै आदरपूर्वक ल्याउनु भएका सम्पूर्ण कामना पूर्ण गरिदिने भोजन ग्रहण गरेर चाहिँ दुर्वासा पनि अत्यन्तै ऋषि सन्तुष्टि हुनुभयो र त्यसपछि आदरपूर्वक राजालाई चाहिँ भोजन गर्ने अनुमति दिनुभयो। ल अब तपाईँ त्यसो भए तपाईँ पनि भोजन गर्नुहोस् भनेर राजा अम्बरीषलाई भोजन दिनुभयो। हे अम्बरीष, भगवानका भक्त परम तपाईँको दर्शन, स्पर्श, कुराकानी होइन, तपाईँको यो कुराले चाहिँ म अनुग्रहित भएको छु, तपाईँको सत्कारले म अत्यन्तै भावुक भएको छु, मेरो हृदय आजबाट परिवर्तन भएको छ, मैले आज बुझेको छु, हरेक कुरा बुझेको छु, मैले आज बुझ्न पाएको छु, अत्यन्तै प्रसन्न भएको छु, अनुग्रहित भएको छु भनेर भन्नुभयो। तपाईँको यस उज्जवल कर्मलाई चाहिँ स्वर्गका अप्सराहरूले बारम्बार गाउनेछन्, ती गन्धर्वहरूले गाउनेछन्, पृथ्वीमा पनि तपाईँको परम कीर्ति स्थापित भइरहनेछ, तपाईँको कीर्तिलाई मनुष्यहरूले समेत गाइरहनेछन्, सङ्कीर्तन गरिरहनेछन् भनेर चाहिँ यसरी आशीर्वाद दिनुभयो। यसरी दुर्वासाले चाहिँ अम्बरीषको प्रशंसा गरिसकेपछि त्यहाँबाट राजाको अम्बरीषको आज्ञा पाएर ल अब म जान्छु भन्ने अनुमति लिएर आकाश मार्गबाट एकदम निष्काम कर्मद्वारा प्राप्त हुने ब्रह्मलोकतर्फ दुर्वासा लाग्नुभयो र सुदर्शनचक्रको डरले भागेका दुर्वासा ऋषि फर्केर नआउँदासम्म एक वर्ष बितेको थियो। दुर्वासाको दर्शन गर्न चाहने राजा अम्बरीष पनि एक वर्षसम्म केवल पानी मात्रै खाएर बस्नुभएको थियो। एक वर्ष यो घटना भएको सुदर्शनचक्रले दुर्वासालाई लखेटेको एक वर्ष, किन एक वर्ष भयो? यहाँ त एक क्षणको कुरा बताइएको छ भन्दा हामीले पहिला पनि भनेका छौँ, पृथ्वीको र ब्रह्मलोकको, शिवलोकको, विष्णुलोकको आयु चाहिँ के हुन्छ, समय गणना क्रम फरक हुन्छ। यहाँबाट निस्किसकेपछि समय परिवर्तन हुन्छ। त्यसैले त्यहाँ एकछिनमै गएर आएको जस्तो लागेको पनि यहाँ चाहिँ अम्बरीष भएको ठाउँमा चाहिँ एक वर्ष हुन्छ। राजा अम्बरीषले फेरि एक वर्षसम्म त्यो दुर्वासा नआउन्जेलसम्म एक वर्षसम्म पानी मात्रै पिएर व्रत पुरा गर्नुभएको छ, पानी मात्रै पिएर बस्नुभएको छ। अनि दुर्वासालाई भोजन गराएपछि मात्रै अम्बरीषले त्यसरी बिदा दिएर दुर्वासालाई पठाएपछि मात्रै ब्राह्मणले भोजन गर्नाले चाहिँ पवित्र भएको त्यो भोजन ठाउँ अथवा भनौँ भोजन पात्र, भोजन उसबाट चाहिँ अब म पनि के अरे ब्राह्मणको आज्ञा पाएका छन्, दुर्वासाले अब भोजन गर्नु भन्नुभएको छ र त्यो ऋषिको सङ्कट मुक्त गरेर त्यो बुझेर भगवानकै महिमा सम्झेर चाहिँ उनले पनि त्यहाँपछि भोजन गर्नुभयो। यस्ता प्रकार अनेक गुणले युक्त हुनुभएको राजा अम्बरीषले आफ्नो धर्मको पालन गरेर अत्यन्तै श्रवण कर्मद्वारा चाहिँ परब्रह्म परमात्मालाई चाहिँ ध्यान तपस्या आदि गरेर चाहिँ भगवान श्रीकृष्णमा चाहिँ भक्ति बढाउनु भयो। उहाँले केवल वासुदेवे भगवती वासुदेवमा चाहिँ केवल भक्ति बढाउनु भयो, जसको प्रभावले ब्रह्मलोकसम्म सम्पूर्ण भोग्य पदार्थहरूलाई नरक समान सम्झेर त्याग दिनुहुन्छ अम्बरीषले। ब्रह्मलोकसम्मका पदार्थहरूलाई ए त्यो सामान्य कुरा हो, त्यो त केही पनि होइन भन्नुहुन्छ, त्याग्न सक्नुहुन्छ। आज अम्बरीषको त्यस्तो त्यो शक्ति बन्यो। त्यसपछि धैर्यशाली राजा अम्बरीषले आफ्नो जस्तै स्वभाव भएका छोराहरूलाई चाहिँ राज्यको भार सुम्पिदिनु भयो र वन प्रवेश गर्नुभयो। के अरे गृहस्थ धर्म सकिसकेपछि आफू जस्तै प्रभावशाली छोराहरू जन्माउनु भएको थियो, त्यो सुम्पिएर अनि आफू जङ्गलतर्फ प्रवेश गर्नुभयो। उनले चाहिँ सुख दुःख आदि गुणहरूको प्रवाहलाई चाहिँ नगर्दै, त्यसलाई चाहिँ नष्ट गर्दै, गुण सुण आदि केही स्वीकार नगरिकन आत्मस्वरूप आत्मज्ञान प्राप्त गरेर वासुदेवमा मन लगाउनु भयो। यस्ता प्रकारको राजा अम्बरीषको यो पवित्र कीर्तन, कथन, ध्यान, यो अम्बरीषको चरित्रलाई चाहिँ ग्रहण गर्ने, बुझ्ने, यसलाई चाहिँ अरूसँग बाँड्ने व्यक्तिले चाहिँ भगवानको भक्ति बढ्दछ अथवा अम्बरीषको जस्तै शक्ति प्राप्त हुन्छ, अम्बरीषको जस्तै त्याग प्राप्त हुन्छ, अम्बरीषको जस्तै क्षमाशीलता प्राप्त हुन्छ। यसरी यो शिक्षा बताइएको यो अम्बरीषको दुर्वासाको यो चरित्रले धेरै शिक्षाहरू मैले बिचमा पनि भनेको छु। दुर्वासाले चाहिँ माफी माग्न सिकाउने शिक्षा, अनि अरूमाथि बिना कारण कहिले पनि क्रोध गर्न नहुने, अरूलाई चाहिँ बिना कारण बिना गल्ती श्राप अथवा अरूलाई चाहिँ बिना गल्ती कुनै आफूले कुरै नबुझिकन त्यसरी गर्न नहुने कुराहरू त्यहाँ सिकाइएको छ। अम्बरीष जस्ता व्यक्तिले चाहिँ त्याग आफ्नो सारा जिन्दगीभर गरिएको तपस्यालाई चाहिँ थाँती राखेर कसैको प्राण बचाएका छन् भने हामीले पनि आफूले त्यागेर भए पनि अरूको प्राण बचाउनको लागि आफूले त्याग्न सक्नुपर्ने अथवा माफी माग्न आएका मान्छेलाई माफी दिन सक्नुपर्ने यस्तो शिक्षा चाहिँ यहाँ बताइएको। यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै गहन अर्थ बोकेको, अत्यन्तै गहकिलो अर्थ बोकेको यो इति श्रीमद् महापुराणे पारमहंस्यां संहितायां नवमस्कन्धे अम्बरीष चरितम नाम पञ्चमोध्याय अम्बरीषको चरित्र बताइएको यो पाँचौं अध्याय वर्णन गर्दै अब छैटौं अध्यायमा, पछाडि छैटौं अध्यायमा इक्ष्वाकु आदि वंशको वंश विस्तारमा मान्धाता र सौभरीको अत्यन्तै भव्य कथा अर्को अध्यायमा प्रवेश गर्नेछौँ भन्दै यो अध्यायको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु। परिपूर्ण श्री कृष्ण।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।